भ्रष्टाचारको कुरामा भनौँ है त, स्वास्थ्यको उपकरण खरिदमा अनियमितता छ भन्ने कुरा त्यो जगजाहेरै कुरा हो, तर सबै सचिव भ्रष्टाचार हुन्छन् भन्ने पनि त्यो गलत भाष्य हो, त्यो नगर्नु होला। किनभने हामी कहाँ दुईटा सचिवज्यूहरू यहीँ अगाडि हुनुहुन्छ, उहाँहरूकै अगाडि तपाईँहरूले ब्ल्याङ्केट रूपमा त्यस्तो भनिदिँदाखेरि त अनेस्टली काम गर्नेलाई मर्का पर्छ नि है। र म 3 वर्ष सचिव भएँ, सौभाग्यवश मेरो नाम त एक दिन पनि भ्रष्टाचारमा आएन। बरु कस्तै छुच्ची रहेछ भनेर के के अरू कुरामा आयो होला, मिडियाबाजी गरे होला नि। त्यहाँ हाम्रो दुईजना सचिवको बिचमा रिफ्ट भएर पनि थुप्रै मिडियाबाजी गरे, तर भ्रष्ट त कसैले पनि भनेन। त्यो नभना भएर सायद आज म मन्त्री पनि हुन पाएँ होला। त्यसकारण हामी जेनरलाइज चाहिँ नगरौँ। त्यसमा अप्ठ्यारो चाहिँ कहाँनिर छ भनेदेखि म तपाईँलाई एउटा किस्सा नै भनौँ, यसलाई कथा जस्तो नभन्ठान्नु होला, यो सही कुरा हो। म प्रसुति गृहको निर्देशक हुँदाखेरि सचिव हुनुभन्दा अगाडि एउटा इक्विपमेन्ट किन्नु पर्यो होइन, अनि यहाँको उसले बिडर्सहरू हुन्छ।